एक मानिसका जीवन कथा आआफ्नै हुन्छन्। अझ घर व्यवहार सम्हालेर बस्ने महिलाहरूको दैनिकी फरक हुन्छ। भात तरकारी पकाउनेदेखि छोराछोरीलाई खुवाउने, स्कुल पठाउने, बडार कुडार गर्ने अनि आफ्नो काममा जाने। तत्कालीन माओवादी जनयुद्धमा यो जोडीको भेट भयो। माया प्रेम बस्यो अनि विवाह पनि भयो। एउटा सामान्य परिवारमा हुर्किएको यो परिवार ढुङ्गा माटोले गाह्रो लागेको टिनको घरमा बस्दछन्। यो घर पनि धेरै पुरानो छ। परिवारको लवाई खुवाई पनि सामान्य छ। घरका भित्ताहरू पनि कतै चर्किएका छन्, जसलाई रातो माटोले पोतिएको छ। भाँडाकुँडा राख्ने सानो दराज छेउमा छ, त्यो पनि सामान्य। तरकारी काट्ने चक्कु पनि पुरानो अनि बस्ने चकटी पनि सामान्य। किचनको त कुरै नगरौँ। बिछ्यौनाको भित्तापट्टि झुन्ड्याइएका यी तस्बिर। यसरी सामान्य जीवनशैलीमा बसेको यो परिवार अनि खाना पकाउँदै गरेकी यी महिला को होलिन्? यो थोरै कुराकानी सुन्नुहोस्, तपाई आफै थाहा पाउनुहुनेछ।
हामी हिजो पनि यो जनयुद्धमा पनि हामी सँगसँगै थियौँ, हामी राजनीति गरेका थियौँ, हामी वर्गीय मुक्ति आन्दोलनमा अगाडि बढिरहेका छौँ र यहाँका अन्याय अत्याचार र दमन शोषणका विरुद्धमा पनि हामी हिजो एकै ठाउँमा थियौँ। हामी अहिले पनि एउटा म्यारेज गरिसकेपछि, विवाह गरिसकेपछि पनि हामी सँगसँगै छौँ र अहिले पनि उहाँ चाहिँ एउटा स्थानीय तहको प्रमुख भएको कारणले गर्दाखेरि मैले उहाँलाई सहयोग गर्ने सबै काम काजहरू राजनीति, व्यवहारिक, आर्थिक, अन्य व्यवहारिक पक्षमा पनि हामी सँगसँगै एकअर्कामा सहकार्य र सरसल्लाह लिएर अगाडि बढिरहेका छौँ।
थाहा पाउनुभयो? यदि तपाईले थाहा पाउनुभयो भने तपाईले बुझिसक्नुभयो होला, होइन भने फेरि सुन्नुहोस्।
एउटा स्थानीय तहको प्रमुख भएको कारणले गर्दाखेरि मैले उहाँलाई सहयोग गर्ने र सरसल्लाह लिएर अगाडि बढिरहेका छौँ।
हो, यो घर यिनै महिलाको घर हो र लवाई खुवाई पनि यही हो। न त फ्ल्याट चाहियो न त काम गर्ने मान्छे। यस्तो दैनिकी भएको मान्छेको जिम्मेवारी कति होला, सोच्नुहोस् त। हो, रुकुम पूर्वमा रहेको सिस्ने गाउँपालिकाको मेयर कुमारी बराल गौतमको घरायसी बन्दोबस्त यस्तो छ र जिम्मेवारी समग्र गाउँपालिकाको। सबैले एकचोटि सोच्ने कि।
नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम प्रमोसनमा आज हामी पूर्वी रुकुमको सिस्ने गाउँपालिकाको समग्र अवस्थाको विषयमा कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ सिस्ने गाउँपालिका रुकुम पूर्वका गाउँपालिका अध्यक्ष। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पूर्वी रुकुमको सिस्ने गाउँपालिकाको पछिल्लो अवस्थाको बारेमा बताइदिनु।
सिस्ने गाउँपालिका एउटा भौगोलिक रूपमा विकटता भएको गाउँपालिका पनि हो र अहिले चाहिँ रुकुम पूर्वको नयाँ सङ्घीयतापछि जन्मिएको नयाँ जिल्लाको एउटा सदरमुकाम पनि रहेको स्थान हो र यहाँ चाहिँ अब समग्र रूपमा गाउँपालिकाले बनाएका योजनाहरू कार्यान्वयन गर्ने सिलसिलामा हामी सबै चौतर्फी सबै क्षेत्रलाई समेटेर योजनाहरू कार्यान्वयनको प्रक्रियामा छौँ। पछिल्लो चरणमा करिब निर्वाचन भएको 2.5 वर्षको अवधि पनि गुज्रिरहेको छ। यो अवस्थामा सिस्ने गाउँपालिकाले गुरु योजना अन्तर्गतका योजनाहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा छौँ। मूलत भौगोलिक विकटता भए पनि अब पूर्वाधारको हिसाबले अत्यन्तै न्यून पूर्वाधार रहेको स्थान पनि हो। यसमा हामीले सर्वप्रथम त सडक सञ्जाललाई जोड्नको लागि गाउँपालिकाबाट बनाएका योजनाहरू कार्यान्वयन गर्न अगाडि बढिरहेका छौँ र अझै पनि हामीले 1 र 2 नम्बर वडामा पूर्वाधार विकास अन्तर्गत सडक निर्माणको कार्यहरू 2 नम्बर वडामा हामीले सडकलाई डोजरहरूलाई नदीबाट तारेर भए पनि सडक खन्ने कार्य जारी रहेको छ। त्यसको साथसाथै 1 नम्बर वडामा अझै पनि सडक सञ्जालले छोएको अवस्था छैन र त्यसको लागि सङ्घ सरकारले ठुलो खालको योजनाहरू बनाएको पनि छ र सोही अनुसार कार्यलाई अगाडि बढाइरहेको छ। त्यसै गरेर प्रदेश सरकारबाट पनि त्यसको लागि योजना तर्जुमा गरेर काम अगाडि बढिरहेको अवस्था छ। भने हामीले शिक्षातर्फ गाउँपालिकाले विभिन्न खालका नमुना विद्यालयहरू छनौट गरेर दिवा खाजा कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। त्यसै गरेर स्नी क्लासको लागि प्रत्येक विद्यालयमा हामीसँग जम्मा 38वटा सामुदायिक विद्यालयहरू छन्। सबै विद्यालयमा बाल शिक्षा सञ्चालन गर्ने हिसाबले गाउँपालिकाले त्यो योजनालाई अगाडि बढाएको छ। त्यसै गरेर हाजिरी अब डिजिटल हाजिरी सेवालाई पनि अगाडि बढाएको छ। त्यसको साथसाथै अब शिक्षकहरूको तालिम गोष्ठीका कार्यक्रम पनि अगाडि बढाएका छौँ र अहिले पछिल्लो चरणमा गाउँपालिकाले नमुना पाठ्यक्रम निर्माणको लागि कामलाई अगाडि बढाएको छ। नयाँ शैक्षिक सत्र 2077-78 सालमा लागू हुने हिसाबले शैक्षिक योजनाहरू स्थानीय पाठ्यक्रममा त्यहाँ रहेका भौगोलिक अब प्राकृतिक सौन्दर्यता, त्यसको साथसाथै कृषि सम्बन्धी कार्यहरू र हामीले त्यसलाई झल्किने हिसाबले स्थानीय रूपमा त्यो क्रियाकलापलाई अगाडि बढाइरहेको अवस्था छ। र त्यसै गरेर अब शिक्षाको क्षेत्रमा त्यो भयो भने कृषिको क्षेत्रमा हामीले 8वटै वडालाई विभिन्न पकेट एरियाको रूपमा घोषणा गरेर त्यो कार्यक्रमहरू कार्यान्वयनमा ल्याइरहेका छौँ। 1 नम्बर वडामा हामीले ओखर जोन र स्याउको पकेट एरियाको रूपमा त्यहाँ विस्तार गरिरहेका छौँ। 2 नम्बर वडामा ओखर स्याउ खेती लगायत बाख्रा पालन पशुपालनको लागि भनेर त्यो एरिया छुट्याइएको छ। त्यसै गरेर 3 र 4 नम्बर वडामा मौरी पालन र केरा खेतीको पकेट एरियाको रूपमा त्यो कामलाई अगाडि बढाएका छौँ भने 5 र 6 नम्बर वडामा तरकारी र फलफुलको पकेट एरिया त्यसको कार्य अगाडि बढाएका छौँ। त्यसै गरेर 7 र 8मा सुन्तलाको पकेट एरियाको रूपमा कामहरू अगाडि बढाइरहेको छ गाउँपालिकाले।
जस्तो यसको धार्मिक हिसाबले, जस्तो पर्यटकीय हिसाबले चाहिँ सम्भावना भएका कुरालाई चाहिँ स्थानीय तहले, स्थानीय सरकारले कसरी अगाडि बढाइरहेको छ र कस्ता खालका त्यस्ता धार्मिक कुराहरू, पर्यटकीय कुराहरू रहेका छन्?
त्यसै अब त्यसको पर्यटकीय हिसाबले हाम्रो सिस्ने गाउँपालिका अत्यन्तै सुन्दर र रमणीय स्थान पनि रहेको छ। प्राकृतिक रूपमै हामीलाई सौन्दर्यताले पर्यटकहरू लगेरै मात्र त्यहाँको आर्थिक वृद्धि गर्न सकिन्छ भन्ने कुरा पनि त्यहाँ उल्लेख मात्रामा रहेको छ। त्यसै गरेर हाम्रो गाउँपालिकामा सिस्ने हिमाल, त्यसै गरी कमलताल, गुप्तादह, देउराली गुफा अनि द्वन्द्व स्थल, झुम्कामारे, पहिलो मानव पाइला टेकेको ठाउँ, त्यसै गरेर कोट दरबार, तातो पानी, विभिन्न ब्राह्मण मन्दिरहरू अवस्थित अब त्यहाँ पर्यटकीय स्थलहरू छन्। त्यसको लागि गाउँपालिकाले अब छुट्टै किसिमको योजना तर्जुमा गरेर कतिपय अब विशेष विशेष खालका योजनाहरूलाई DPR तयार गरेर त्यसलाई संरक्षण गर्नतर्फ गाउँपालिका अगाडि बढिरहेको छ। त्यति चिजहरूलाई मात्र हामीले संरक्षण गरेर अगाडि बढाइयो भने पर्यटकहरूको लामो घुइँचो लाग्ने छ र त्यसरी नै हामीले त्यहाँका बस्तीहरूलाई अब जुन प्राकृतिक सम्पदालाई जोगाउनको लागि स्थानीय तहको तर्फबाट भरपुर मात्रामा हामीले आफ्ना गतिविधिलाई अगाडि बढाएका छौँ। मात्र के को समस्या छ भने त्यसलाई अझै पनि हामीले त्यो प्राकृतिक सौन्दर्यतालाई प्राकृतिक रूपमा दिएको पर्यटकीय स्थलहरूलाई अझै हामीले व्यापक रूपमा प्रचार प्रसारमा लग्न नसकिरहेको अवस्था छ। त्यसलाई पुर्याउन सक्यौँ भने मात्र त्यहाँको गाउँपालिकाको अब पर्यटकीय हिसाबले आर्थिक समृद्धि बाटो चाहिँ अब मुख्य पर्यटक र कृषि नै हो भन्ने अब हाम्रो संश्लेषण रहेको छ।
आर्थिक समृद्धिको बाटो मुख्य न पर्यटक हो। जस्तो पछिल्लो समयमा अहिले राजधानीको बहस पनि भइरहेछ, सदरमुकामको बहस भइरहेछ, एक थरीले अर्को ठाउँमा, अर्को ठाउँले अर्को ठाउँमा भन्ने खालका कुरा पनि आइरहेछ। अब धेरै तर्फबाट त हाम्रो सिस्नेको अहिलेको जुन सिस्ने गाउँपालिकाको केन्द्रमै हुनुपर्छ भन्ने खालको पनि छ एउटा तर्क, अर्को तर्क अर्को, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यसको हिसाबमा अब स्वाभाविक रूपमा हिजो 2030 सालमा उठेको सदरमुकाम 2074 सालमा सङ्घीयता, देशमा सङ्घीयता आए पछाडि संविधानले अब उल्लेख गरे अनुसार 75 जिल्लाबाट 77 जिल्ला भएको छ। नवलपुर र पूर्वी रुकुमलाई दुईवटा अब जिल्ला थप गरेर सङ्घीयताले जन्माएको जिल्ला पनि हो र 44 वर्षपछि सदरमुकाम स्थापना भएको भन्ने कुरा अब रुकुमकोटवासीहरूको छ र त्यहाँका जनताहरू अत्यन्तै उत्साहित पनि देखिएका थिए। विशेष गरेर यसलाई चाहिँ अब देउबा सरकारले जाँदा जाँदै अब उहाँहरूले गोलखडाको निर्णय गर्नुभयो। त्यसले गर्दाखेरि अलिकति विवादित रहेको अवस्था पनि हो।
वास्तवमा भन्ने हो भने अब पूर्वी रुकुम जिल्ला पाउनु नै एउटा स्वाभाविक एउटा खुसीको विषय हो त्यो सबैलाई। त्यसैले अहिले अब यसको विषयमा चर्चा परिचर्चाहरू पनि भइरहेको छ र इजलाससम्म, संवैधानिक इजलाससम्म यो केस अगाडि बढिरहेको पनि छ। मेरो विचारमा के लाग्छ भने पूर्वी रुकुमको उपयुक्त ठाउँ र भौगोलिक रूपमा अब सबै चिजलाई विश्लेषण गर्दाखेरि रुकुमकोटमै अब सदरमुकाम चाहिँ आवश्यक हो। र हामीले अब पुथा उत्तर गङ्गाको गोलखाडामा सदरमुकाम लग्दाखेरि अब त्यहाँ चाहिँ अन्य इलाका प्रशासनलाई व्यवस्थापन गर्यो भने, राज्यले त्यो व्यवस्थापन गर्न सक्यो भने त्यहाँका जनताहरूलाई त्यही नै काफी हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ जनता लड्ने, भिड्ने, लडाउने काम चाहिँ गतिलो होइन।
जस्तो राजधानीको विषय, जस्तो सदरमुकामको विषयमा जस्तो मलाई सदरमुकाम चाहियो भन्दा नि एउटा गाउँपालिकाको अर्को कुनै कुनामा मलाई एउटा गाउँमा नै सदरमुकाम चाहियो भनेर त पाइँदैन होला। त्यसको नि सदरमुकाम न्यूनतम क्राइटेरिया हुन्छ होला, त्यसको मापदण्ड हुन्छ होला। त्यो मापदण्डले चाहिँ हाम्रो गाउँपालिकालाई भ्याउँछ अथवा उताको गाउँपालिकालाई भ्याउँछ र किन यता र उता दाबी भइरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब अहिले चाहिँ मापदण्डकै अनुसार जाने हो भने त्यहाँको भौतिक संरचना, अब भौगोलिक अब के अरे त्यसलाई चाहिँ भौगोलिक अवस्था होइन, बनोट, त्यसपछि जनसङ्ख्याको हिसाबले यातायात पुगेको, विद्युत पुगेको, त्यसै गरेर अब सदरमुकाम राख्नको लागि अब क्याम्पस कलेजहरूको आवश्यकता अनि सबै कुरालाई हेर्दाखेरि भौतिक संरचनाको हिसाबले र पूर्वाधारको विकासको हिसाबले रुकुमकोटमै सदरमुकाम उपयुक्त हो। अब त्यो जहाँ अहिले देउबा सरकारले जाँदा जाँदै पुग्नु भएको छ, त्यो चाहिँ अब केही पनि नभएको एउटा प्राथमिक अब तहको विद्यालय कक्षा 5 सम्म विद्यालय सञ्चालन गरेको र जम्मा 20वटा घरहरू रहेको स्थान छ। त्यसले गर्दाखेरि सबै चिजले उपयुक्त ठाउँ भनेको रुकुमकोट नै हो र रुकुमकोटमा सदरमुकाम राख्दाखेरि सबैको लागि न्याय हुन्छ भन्ने हिसाबको हाम्रो अब बुझाइ छ र मेरो अब अन्तिम बुझाइ पनि त्यही हो। र अब अहिले चाहिँ अब जो सर्वोच्च अदालतमा हाम्रो केस चलिरहेको छ, त्यो केसलाई पनि त्यहाँका अब माननीय न्यायाधीशहरूले चाहिँ अब निर्णय गर्दाखेरि सबै चिजमा उपयुक्त हिसाबले हेर्दाखेरि भूमे गाउँपालिका, सिस्ने गाउँपालिका र पुथा उत्तरङ्गा गाउँपालिकाका 3-4वटा वडाहरूको पनि सेन्टरको हिसाबमा पनि अब रुकुमकोट नै रहेको छ।
जस्तो पछिल्लो समयमा अबको योजना, जस्तो गाउँपालिकाका जस्तो अबको समयमा यति वर्षभित्रमा यति टाइमभित्रमा त्यो ठाउँलाई म यसरी बनाउँछु, यस्तो बनाउँछु भन्ने खालको एउटा प्लानिङ योजना, गुरु योजना हुन्छ, यसलाई चाहिँ छोटोमा भनिदिनु न कस्तो छ?
अब हामीले चाहिँ गाउँपालिकालाई अब आधा समय बितिसकेको छ, अझै 2.5 वर्षको पिरियडमा मान्छेलाई अब गर्न चाहन्छु र इच्छा शक्ति नै सबैभन्दा ठुलो कुरा हो।
बाँकी छ।
मैले अब काम गर्ने इच्छा राखेँ भने अब 2.5 वर्षको अवधि पनि अझै काफी छ र यो अब अवधिमा खास गरेर त्यहाँको जनताहरूको जीवनस्तर उकास्ने खालका योजनाहरू भनेको कृषि र पर्यटक नै हो। अब त्यो क्षेत्रमा हामीले ठुलो लगानी गर्न सक्यौँ भने त्यहाँको जनताहरूको जीवनस्तरलाई उकास्न सकिन्छ। देशलाई अब प्रधानमन्त्रीले दिएको नारा जुन छ, सुखी अब नेपाली समृद्ध नेपालको नारालाई अब कार्यान्वयन गर्नको लागि पनि हामीले त्यो स्थानीय तहमा कृषि क्षेत्रमा अब पकेट एरियाहरू अनुसार कार्य अगाडि बढाउने, त्यसै गरेर साना औद्योगिक अब कृषि ग्रामका कुराहरूलाई पनि अब विस्तार गर्ने, त्यसको साथसाथै हामीले पर्यटकीय क्षेत्रहरूलाई त्यसलाई चाहिँ विस्तार गरेर लग्ने, त्यसको चाहिँ अब संरक्षणका कुराहरू यसरी हामी अब प्रचार प्रसारलाई अगाडि बढाउन सक्यौँ भने त्यो कामलाई अब अगाडि बढाउन सक्यौँ।
नेपाल।
त्यसको साथसाथै शिक्षाका कुराहरूलाई पनि अगाडि बढाउन सक्यौँ भने अब त्यसरी अब बनाउने हाम्रो योजना पनि छ। जबसम्म हामीले जनताहरूलाई आर्थिक रूपमा मजबुत गराउन सक्दैनौँ तबसम्म त्यहाँको कुनै पनि अब विकास कार्यहरू अगाडि बढ्ने छैन र नेपाल पनि समृद्ध बन्न सक्दैन। त्यसैले गर्दाखेरि अहिले अब पढे लेखेका मान्छेहरूले कृषि गर्नु हुँदैन, कृषि गऱ्यौँ भने हाम्रो इज्जत जान्छ भन्ने र वैदेशिक रोजगारमा जाने एउटा तीव्र गति, एउटा किसिमको पलायनता अब देखिरहेको छ। यो अब देशकै सन्दर्भमा कुनै स्थानीय तहको मात्र नभएर त्यसलाई हामीले रोकेर कृषिमा अहिले एउटा उदाहरणीय योग्य कामहरू पनि गर्नुभएको छ। जसरी मौरी पालक कृषकहरूले वर्षमा आफ्नै परिवारहरूसँग बसेर वार्षिक 6-7 लाखसम्म आम्दानी पनि गर्नुभएको छ। त्यसैले अरू हामी किसानहरूलाई पनि सहकारी मार्फत, समूह मार्फत अब कृषि कार्यमा अनुदान दिएर त्यसको विकास स्तरलाई बढाउन, अगाडि बढाउन सक्यौँ भनेपछि हामीले त्यसको चाहिँ अब गाउँपालिकाको स्वरूप नै फेर्ने किसिमको अवस्था देख्न सकिन्छ।
जस्तो जनप्रतिनिधिहरूको यस विषयमा कस्तो भने मिलेमतो, सबैको एकबद्धता विकास गर्नुपर्छ, कृषिमा लगानी गर्नुपर्छ, यहाँका मुख्य आधार भनेको एउटा कृषि र अर्को पर्यटन नै हो भन्ने खालको एकमतका हिसाबले अगाडि बढ्नु भएको छ।
यति काम गर्नुपर्छ र यसरी नै लाग्नुपर्छ भन्ने हिसाबले सबैको राय सल्लाह अनुसार अब जनप्रतिनिधिहरू, त्यसै गरेर अब ब्याक साइडमा रहेका राजनीतिक दलहरूको पनि समाजसेवी, बुद्धिजीवी सबैको अब सक्रिय सहभागिता, उहाँहरूको अब सहयोग र अब स्थानीय तहको योजना अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ।
भने
विवादित नभइकन हाम्रो चाहिँ लक्ष्य यो हो। अब त्यो लक्ष्य पुरा गर्नको लागि अब यी उद्देश्यहरूका साथ अगाडि बढ्यौँ भने हामीले लक्ष्यसम्म पुग्न सक्छौँ भन्ने हिसाबले सबैको सहकार्य अनुसार कामहरू भइरहेको छ। र त्यसरी नै हामीले गाउँपालिकालाई एउटा नमुना अब गाउँपालिकाको रूपमा, अर्ग्यानिक गाउँपालिकाको रूपमा अहिले चाहिँ धेरै कुराहरू आएका छन्, विषादी युक्त चिजहरू प्रयोग भइरहेको छ। त्यसैले हामीले अब विषादी मुक्त कसरी गर्न सकिन्छ भन्ने हिसाबले अहिलेसम्म गाउँपालिकामा त्यस्ता विषादीहरू पनि प्रयोग भइरहेका छैनन् र अर्ग्यानिकै रूपमा हामीले कृषिमा अगाडि बढाउनको लागि गाउँपालिकाको अब बजेटले मात्र नभ्याउन सक्छ। प्रदेश सरकार र सङ्घ सरकारसित अनुरोध गरेर अब सबै अब ठुलो बजेट पुर्याउन सक्यौँ भने त्यहाँको जनताहरूको लागि समृद्धिको बाटो हामी आफैबाट हुन्छ र आफूबाटै सुरु गर्नुपर्छ भन्ने, अब अर्काले गरेपछि म गर्छु भन्ने भन्दा पनि मैले गरेर अरूले सिकुन् भन्ने उद्देश्यका साथ गाउँपालिकाले आफ्ना योजनाहरूलाई अगाडि बढाएका छन्।
जस्तो अन्त्यमा भनिदिनु, जस्तो पछिल्ला समयमा गरेका गतिविधि र अन्त्यमा यो टेलिभिजन हेर्ने बस्ने दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ समग्र गाउँपालिकाको विषयमा?
अब समग्र गाउँपालिकाको विषयमा मैले अघि पनि भने, हामीले योजनाहरू त धेरै नै अब बनाएका छौँ र त्यो योजनाहरूलाई गराउनको लागि मेन कुरो धेरै योजना गराएर भन्नुभन्दा, अगाडि बढ्नुभन्दा अब कार्यान्वयन कति भयो भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ।
कार्यान्वयन कति भयो भन्ने कुरा महत्त्वपूर्ण।
र हामीले अब अहिले मैले अघि पनि भने, शिक्षाको क्षेत्रमा हामीले स्थानीय तहको पाठ्यक्रम कसरी निर्माण गर्न खोज्दैछौँ, त्यसको विषयमा के कुराहरू अगाडि बढाउन खोजेका छौँ भन्दाखेरि अब त्यहाँका अब विद्यार्थीहरूले हाम्रो कमल तालको विषयमा जसरी हामी फेवा तालको विषयमा व्याख्या गर्छौँ, रारा तालको विषयमा व्याख्या गर्छौँ, त्यसै गरेर सेफोक्सुङ्दो तालको विषयमा व्याख्या गर्छौँ, अब हाम्रो रुकुम अब कोटमा रहेको कमल तालको विषयमा के हो त, यो कसरी उत्पत्ति भयो, अब यसको अब के के विशेषताहरू छन् भन्ने कुरा चाहिँ पर्यटकहरूलाई भन्न सक्यो भने, पाठ्यक्रममा समावेश गरेर पर्यटकलाई भन्न सक्यो भने हामी अब पुरानो पुस्ता नरहे तापनि नयाँ पुस्ताले त्यो कुरा सिक्छ।
के गर्छ? पाठ्यक्रममा।
त्यसै गरेर गुप्तदहको विषयमा, सिस्ने हिमालको विषयमा, अब त्यहाँ रहेका देउराली गुफाहरू, त्यसै गरेर अब विभिन्न द्वन्द्व स्थलको विषयमा हिजो जनयुद्धकालमा एउटा लडाइँमा त्यो जहाँ पहिलो पटक अब 32 जना प्रहरीहरू र माओवादी अब छापामारहरू 8 जना मर्नु भएको थियो पहिलो जनयुद्धको अब पहिलो लडाइँमा सबैभन्दा बढी अब मर्नेको सङ्ख्या बढी थियो भने त्यसको विषयमा पनि हाम्रा भावी पुस्ताहरूले भन्न सकुन्, त्यसै गरी जान्न जरुर छ।
मारिएको पहिलो जनयुद्ध भन्न जान्नु जरुरी छ।
र त्यसको साथसाथै अब कृषि क्षेत्रहरूमा पनि हामीले अब के के अब कृषि उत्पादन हुन्छ हैन, हाम्रो गाउँमा कुन कुन वस्तुहरू उत्पादन हुन्छ, त्यसै गरेर अब सानातिना उद्योगहरू, अल्लो अब कपडाहरू हामीले बनाइराखेका पनि छौँ, त्यो उद्योगलाई सहयोग पनि गरिराखेका छौँ। त्यसको विषयमा पनि हाम्रा विद्यार्थीहरूले पढ्न सकुन् र सजिलैसँग व्याख्या गर्न सकुन् भन्ने हिसाबले हामीले स्थानीय पाठ्यक्रम तयार गरेका छौँ। अहिले कक्षा 6 देखि सुरुवात गर्दैछौँ भने हामीले 8 कक्षासम्म त्यो पाठ्यक्रम बनाउने हाम्रो सिस्ने अब किताबको नाम हुनेछ, 100 पूर्णाङ्क त्यसको अङ्कभार हुनेछ। र त्यसरी चाहिँ हामीले स्थानीय पाठ्यक्रम तयार गऱ्यौँ भने त्यहाँको समग्र विषयलाई कृषिको विषयमा, त्यसपछि प्राकृतिक विषयमा, अब पर्यटकहरूको विभिन्न अब सम्पदा संस्कृति, अब हाम्रो के हो त संस्कृति हैन, हाम्रा अब नाचहरू कस्ता किसिमका हुन्छन्, अब हाम्रा पुर्खाहरूले के के कुराहरू गरेका रहेछन् भन्ने कुरालाई स्मरण गराउने हिसाबले अब त्यो पाठ्यक्रम तयार गरेको र त्यसको विषयमा यहाँबाट बाहिरबाट आउने पर्यटकहरूको लागि पनि सजिलै त्यो विद्यार्थीहरूले गाइड गरेर हिँड्न सकुन् भन्ने उद्देश्यले हामीले त्यो नमुना काम नै अब देशभरिकै अब एउटा स्थानीय तहमध्ये नयाँ काम चाहिँ हामीले त्यो सुरुवात गरेका छौँ।
एउटा नयाँ काम।
र अब त्यसले चाहिँ हामीलाई एउटा नव पुस्ताहरूमा नयाँ ज्ञान दिनेछ र पुरानो पुस्ताहरू अस्ताउँदै लागेका पुस्ताहरूको लागि पनि अब सकारात्मक अब सन्देश अब त्यसले दिनेछ। हामीले राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्छ, अर्कोबाट अपेक्षा गर्नु भनेको भरम मात्र हो। त्यसैले कसैले अब राम्रो कामको सुरुवात गरेको छ भने त्यो कामबाट हामी सबैलाई सन्देश दिने खालको वातावरण हामी सिर्जना गर्न खोज्दैछौँ। र सिस्ने गाउँपालिकामा हामीले यसरी एउटा कामको सुरुवात गरेका छौँ। रुकुम पूर्वमा 2020 अब भ्रमण वर्षको निम्तो पनि छ। त्यहाँ रहेका पर्यटकीय क्षेत्रहरू देउराली उडार, कमलताल, त्यसै गरेर गुप्तदह, सिस्ने हिमाल, तातो पानी, अब जहाँ अब रोग बात रोगहरू जस्ता रोगहरू सजिलै अब सन्चो हुने खालको स्थिति छ। त्यस्ता अब पर्यटकीय स्थलहरू हाम्रो सिस्ने गाउँपालिकामा रहेको छ। त्यहाँ घुम्नको लागि आउनु सक्नुहुन्छ, हजुरहरूलाई स्वागत छ भन्न चाहन्छु।
हस्, यहाँलाई पनि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामी सिस्ने गाउँपालिका रुकुम पूर्वका अध्यक्ष कुमारी बरालसँग हामीले समग्र गाउँपालिकाको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ, त्यहाँका सम्भावनाका कुरा गऱ्यौँ र पछिल्लो समयमा गरेका कृषिका नयाँ नयाँ आयामका कुरा गऱ्यौँ। स्थानीय तहहरूमध्ये नै कसैले नगरिएको एउटा नयाँ काम, जुन स्थानीय तहका कला, धर्म, संस्कृति र त्यहाँका पर्यटकीय सम्भावना झल्कने कुराहरूलाई चाहिँ आफै जान्ने र बुझ्ने स्थानीय विद्यार्थीहरू हुनुपर्छ, बच्चाहरू हुनुपर्छ भनेर जुन एउटा पाठ्यक्रम निर्माण गरी अध्यापन गराउने एउटा जुन एउटा शैली अपनाएको छ, यो नेपालमै एउटा नयाँ कामको थालनी हो र यसको छिटो कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ। हस् त, अर्को हप्ता अर्को विषयवस्तुसहित उपस्थित हुने बाचाका सहित म कार्यक्रम प्रस्तुता गोकुल काफ्ले बिदा माग्दछु। हस् त, नमस्कार।